मेरो बुढी लाजाले लुकेको छ, हेर्नु त, मास्क पनि लगाएको छ। ए यताबाट अनि यहाँ तलबाट जाउँ न, यता ऊबाट पनि जाँदा हुन्छ नि त। त्यही लाग्छ क्या। हाम्रो अनुहार कस्तो छ कुनि, हेरेको त्यो आफैले हेर्दाखेरि त छ, के भन्नु सबैले हेर्छ हौ। अनुहार त राम्रो छ है, त्यही भएर मुख बनाएर हिँड्नु चाहिँ गरेर हिँड्नुपर्छ है। अन्त गरेर कुदाउनु पर्छ, किन हेरेको होला नि, त्यही भएर। हेलो साथीहरू, अहिले फाइनली हामीहरू हाइवेमा आइपुग्यौँ। ल अब के गर्नु, सबैले हेर्छ अनि के गर्नु, हाम्रो अनुहार त ठिकै छ क्या अरे, के गर्नु हजुरहरू अलिकति माथिबाट हिँड्नुपर्ने थियो अनि त्यही भएर होइन, अब हामीहरू बुढाबुढी त्यही भएर उसले मास्क लाउँछ, म लाउँदिनँ, तैपनि मान्छेले कस्तो देख्छ नि, त्यही भएर आज मङ्गल बजार लुगाहरू त छानी छानी तर मनै पर्दैन। कता कति भन त दाम,
लामो हौ।
लामो भयो, काटेर बनाउनु मिल्दैन थियो।
मिल्दैन।
त्यो रेडिमेडहरू त कति 6 फुटले लाउने थियो कि क्या हो। बाटो पनि के हो, यता र उता ह्यान्डल घुम्छ त हो, यतापट्टि त छैन होला होइन, कहाँनिर हो। अनि त्यो पिठमा ढ्याप ढ्याप गर अनि मरो बोलाउँदा सुनिँदैन। यो मङ्गल बजार जहिले पनि भिड हुन्छ कि क्या हो, नामै त मङ्गल बजार। कहाँ त्यहाँभित्र ल ल, यहाँ पर अलिक खुल्लामा जाउँ ल,
अलिक तल
जाने। त्यो पर के बच्चाको हो तिनीहरू, बच्चाको। आज रथ छैन रहेछ, कता पुऱ्याएछ तानेर।
तपाईँको बाजेको फुल्केको जस्तो अहिले कहाँ हुन्छ?
यहाँ अगाडि देख्दैछौ कि होइन, भन्छ भन्छ यार। ल कता खै त तिमीले भनेको त छैन कहीँ पनि, यहाँ पाउँदैन, यहाँ त यस्तो मात्र छ। तलसम्म जाउँ, त्यो तल तलबाट जाँदा हुन्न, यता के पस्ने काम छ, अनि यता तलबाट पनि बाटो छ नि त। यहाँनिर यहाँ सबै चिज पाउँछ। बिहान र बेलुका त यहाँ छिरी नसक्नुहुन्छ है, बिहान पुरा सब्जी व्यापार। यो मङ्गलबार लाग्छ र मङ्गल बजार भनेको थियो होला पहिला, अहिले त जुनै बेला पनि बजारै बजार। यहाँनिर यहाँ कहीँ छ देख्यौ? ल हेर, त्यो नानी किन दौड्या हो? ल यहाँनिर त्योसँगले यहाँ हेर्दाखेरि यो पित्तलको काँसाको हेर्दा कति महँगो महँगो है। यसो गर्दा गर्दा छाता यसलाई नै डिजाइन गरेको होला नि त।
यहाँनिर ऊ आयो होइन, के भन्छ ल कृष्ण मन्दिर आयो। यताबाट जाने तलतिर अब घर जाने होइन।
कि यिनलाई चाहिँ यता लैजाने।
ए यताबाट जाने आउने होइन, के गर्नु यस्तै छ सबै। यो काठमाडौँ लगनखेलको यता सबै यो पाटन स्क्वायर भन्छ होइन। यहाँको सिस्टम राम्रो लाग्यो क्या, बाटो टक्क खने तापनि मजाले पुरेर बनाइहाल्नु, नभए त अनि त्यही हो भेटिहाल्छ। यहाँनिर ए ल हामीहरू ललितपुर जिल्लामै छौँ बिहानदेखिको अहिलेसम्म। अनि हामीहरू अहिलेसम्म बिहानभरि हामीहरू हिँडिरहेका छौँ, बिहानको 8 बजीदेखि लिएर आएछौँ यहाँ। ल आजको यात्रा सफलै छ, 8 बजीदेखि लिएर 12 बजीसम्म। है साथीहरू, अब यो बाटोमा अब हामीहरू हिँड्दैछौँ है। के छ जहीँ पनि जाँदाखेरि हामीहरू बुढाबुढी हुन्छौँ। मेरो हेर न, होइन मेरो बुढी लाजाले लुकेको छ, हेर्नु त, मास्क पनि लगाएको छ, नबोल्ने अरे त्यो। हेर्नु त, हो देख्नु त सरर कम्पनी सरर। ल यसरी हेर्नु हो।
सिधै माथि निस्केर
कहाँ ए यताबाट अनि यहाँ तलबाट जाउँ न, के बाटो यता ऊबाट पनि जाँदा हुन्छ नि त। यसरी हामीहरू हिँड्यौँ। यो बाटो पहिला कस्तो उफ्रिने ब्रेकर लगाएको त अहिले ब्रेकर पनि भत्काइदिएछ क्या कुदाउँदा कुदाउँदा। हेर्नु त अर्को गाडी आउँदैछ, गएर यसरी काट्नु हो है। लगाएर ब्रेकर लगाएर मान्छेलाई गरेर होइन, केही छैन, ठिकै छ, भन्नु पर्दछ। हो यसरी सर ओह्रालो पहिलो है, कुरा होइन।
सबैले हामीलाई हेर्छ, उ गर्छ। अनि त्यहाँदेखि है तर त्यही लाग्छ क्या हाम्रो अनुहार कस्तो छ कुनि, हेरेको त्यो आफैले हेर्दाखेरि त छ के भन्नु, सबैले हेर्छ हौ, अनुहार त राम्रो छ, के गर्नु त्यही रहेछ है। त्यही भएर मुख बनाएर हिँड्नु चाहिँ गरेर हिँड्नुपर्छ है। अन्त गरेर कुदाउनु पर्छ। के गर्नु साँच्चै भयो। हाम्रो अनुहार नै कस्तो छ कुनि, बुढाबुढीको हेरेपछि बाइकमा हिँड्ने त फर्की फर्की हेर्छ। अनि ल यहाँ बालकुमारी मन्दिर आइपुग्यो। अनि त्यही भएर अनि त्यहाँदेखि अनि पुरा मुख बङ्गाएर हिँड्नु पर्दो रहेछ क्या। यहाँदेखि अनि यो हो बालकुमारी मन्दिर। यो कति सय वर्ष पुरानो हो। यहाँनिर नेवार परम्परा कल्चर नेवार तामाङ यहाँनिर लास जलाउँछ। त्यही भएर अनि छ त्यही भएर म यहाँ कुदाउँदाखेरि जहिले पनि मुख बनाउँछ गरेर बनाउने हो। अनि भएर अनि खालि हेरे हेरे फर्की फर्की हेर्छ क्या। त्यही भएर है दर्शकहरू के गर्नु, मेरो हामी त सबै हेर्नु त राम्रै छ त होइन, किन हेरेको होला नि, त्यही भएर कुदाउनु पर्छ। त्यही हो, अब आइसक्यो। यहाँ हामीहरू अब घुम्दै घुम्दै अघि तल हाइवेबाट छ, अहिले पनि हाइवेमै निक्ल्यौँ हामीहरू। अब के गर्नु, यहाँ हाम्रो कारवाला कता।
कोटेश्वरको आइबी
हेलो साथीहरू, अहिले फाइनली हामीहरू हाइवेमा आइपुग्यौँ। ल अब के गर्नु, सबैले हेर्छ अनि के गर्नु, हाम्रो अनुहार त ठिकै छ क्या अरे, के गर्नु, हजुरहरू अलिकति माथिबाट हिँड्नु पर्ने थियो। अनि त्यही भएर होइन, अब हामीहरू बुढाबुढी त्यही भएर उसले मास्क लाउँछ, म लाउँदिनँ, तैपनि मान्छेले कस्तो देख्छ नि, त्यही भएर गरेर अनि हिँड्नुपर्छ है, के गर्नु, अनि त्यही भएर राम्रो हुने हो कि होइन। ल साथीहरू, अब मेरो यो के गर्ने र यसै छ है। अहिले बाटोमा यो म त अब खासै त्यति भिडियो बनाउनु जान्दिनँ, तैपनि सिकाउनुको लागि। हेलो साथीहरू, welcome back to my channel है। बाटो च्यानललाई, बाटो ब्लगलाई सब्सक्राइब गरिदिनु होला है। हजुरहरूको मेरो केही भुल छ भने हजुरहरू कमेन्टमा अनि केही लेखिदिनु होला, म सुधार गर्नेछु है। अनि त्यतिन्जेलको लागि म बिदा जान्छु। अहिले म कोटेश्वर भाटभटेनी एरियामा छु। अनि यहाँनिर मेरो बसाइ त टाढा छ, अझै पनि हामीहरू चाहिँ बुढाबुढी चाहिँ आज चाहिँ हाम्रो लङ टुरको लागि हिँडेको हो। काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा जिल्लाको अनि सेयर गर्नुको लागि हामीहरू हिँडेको हो स्कुटीमा। हामीहरू बिहान 8 बजीदेखि हिँडेको अहिलेसम्म। अनि अहिलेसम्म चाहिँ अनि के गर्ने हो भन्दाखेरि यसरी छ।
आयो।
फोन त आयो, यहाँ हाइवेमा जाउँ। अनि त्यही भएर अब यहाँ मेरो फोन आयो एकैछिन है।